स्ट्राटेजी भन्ने ब्रान्डले नयाँ मोबाइल प्रो भन्ने हब निकालेको छ। हेलो नमस्ते, तपाईहरुलाई होलिस्टोको युट्युब च्यानलमा स्वागत छ। म लोकेश ओली सधैँ जस्तै नयाँ प्रोडक्ट तपाईहरुको अगाडि लिएर आएको छु। एप्पलले भर्खरै लन्च गरेको आइप्याड प्रोमा टाइप सी पोर्ट छ, जसले पहिला लाइटिङ पोर्ट युज गर्थ्यो भने अब टाइप सी पोर्ट युज गर्यो। त्यसकारण टाइप सी पोर्ट युज गरेपछि तपाईँ एप्पल युजरहरूमा भइरहेको धेरैवटा कन्भर्टर हुनसक्छ, त्यो युज नहुन सक्छ, जसले गर्दाखेरि चाहिँ अहिले भर्खरै स्ट्राटेजी भन्ने ब्रान्डले सिएसबाट नयाँ मोबाइल प्रो भन्ने हब हामीलाई इन्ट्रोड्युस गरेको छ टाइप सीको। यसमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने एउटा टाइप सी पोर्टबाट type C, USB, normal USB अनि एचडिएमआई र हेडफोन ज्याक यसमा युज गर्न सकिन्छ। अहिलेको नयाँ आइप्याड प्रोमा हेर्नुहुन्छ भने हेडफोन ज्याक पनि छैन। यदि तपाईँसँग भएको कुनै पनि पुरानो हेडफोन लगाएर गीत सुन्नु पर्यो भने यसको माध्यमबाट हामी सुन्न सक्छौँ। एप्पलको यो पुरानो आइप्याड प्रो, यसमा चाहिँ हेडफोन ज्याक यहाँ हुन्थ्यो र यसमा यहाँ लाइटिङ पोर्ट यहाँनिर हुन्थ्यो। भनेपछि यो लाइटिङ पोर्टकै एसेसरी चाहिँ हामीले जस्तो फोनमा चलाउने, आइप्याडमा चलाउने या कुनै अर्को आइप्याडमा चलाउने पोर्ट पनि यसमा मिल्थ्यो भने अब चाहिँ यो नभएर नयाँमा टाइप सी मात्रै राखिदियो। त्यसकारण अब युनिभर्सल पोर्टमा जाने भएको कारणले गर्दा पनि होला सायद अब सबैमा टाइप सी आउन लागेको छ। र यो टाइप सीलाई हामीले नर्मल युज गर्नको लागि कसरी युज गर्ने भन्ने कुरो म तपाईँलाई बताउन गइरहेको छु। स्ट्राटेजीको हब अनबक्स गर्न गइरहेको छु म। धेरै कुरा खोल्नुपर्ने छैन यसमा, ट्यागिङ यससँग आएको हुन्छ। यो हब मैले बट्टाबाट निकालिसकेको छु। यो टाइप सीको मेल पोर्ट छ। यो मेल पोर्टबाट हामीले चारवटा अप्सन हामीले यहाँ निकाल्न सक्छौँ। सबैभन्दा पहिला हेडफोन ज्याक। अहिलेको नयाँ आइप्याडमा हेडफोन ज्याक नै छैन। तपाईँले आइप्याडको डिस्प्लेलाई चाहिँ यदि टिभीमा हेर्नु पऱ्यो भने एचडिएमआई आउट छ यसमा। प्लस तपाईँलाई युएसबी केही चिजहरू जोडेर जस्तो युएसबीमा भएको फोटोहरू तपाईँले आइप्याडमा हाल्नु पऱ्यो भने यो युएसबी पोर्ट युज गर्न सकिन्छ। र हामीले टाइप सीको यो पोर्ट चाहिँ हामीले आइप्याडमा युज गरिसकेपछि हाम्रो चार्ज गर्न नमिल्ने भएकोले गर्दाखेरि फेरि यहाँ अर्को टाइप सी पोर्ट यहाँ दिएको छ, जसले गर्दाखेरि हामी चार्ज गर्दै अरू टाइप सी डिभाइसहरू यसमा जोड्न सक्छौँ। अब यसलाई हामी कसरी यहाँ राख्ने भन्दाखेरि यो हाम्रो आइप्याड भयो, आइप्याडको मुनि एउटा पोर्ट छ, टाइप सी पोर्ट छ। र यहाँ जोडिसकेपछि यहाँ हेर्नु एउटा सानो ब्लू लाइट बल्ब छ र यो ठाउँमा पनि टाइप सीको पोर्ट जोडेको छ भने यहाँ देखाउँछ। यहाँनिर हेर्नुभयो भने यहाँ देखिन्छ। यो स्ट्राटेजीको मोबाइल प्रो हबबाट धेरै कुरा हामीले आइप्याडमा गर्न सक्छौँ, जसमा गीत सुन्न सक्छौँ, भिडियो हेर्न सक्छौँ भने युएसबी पोर्टबाट जोडेर धेरै कुराहरू हामी गर्न सक्छौँ। तर पनि अझै पनि एप्पलको आइओएसमा केही लिमिटेसनहरू छ, जसले गर्दाखेरि युएसबीबाट चल्ने कुराहरू सबै नचल्न सक्छ। आशा गरौँ फ्युचरमा अपडेटहरूमा यो आउन सक्छ। यो थियो आज स्ट्राटेजीको मोबाइल प्रो हबको अनबक्सिङ र यो कसरी आइप्याडमा जोड्ने र यसले के के काम गर्छ भन्ने कुरो तपाईँलाई बताएँ। यस्तै नयाँ नयाँ भिडियोहरू हाम्रो आउने नै छ, जसले गर्दाखेरि हाम्रो होलस्टोरको च्यानल लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। र यति बेरसम्म यो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।